श्रीमती हत्या मुद्दामा जिल्ला र तत्कालीन पुनरावेदन दुवै तहका अदालतले रञ्जन कोइरालालाई सर्वस्वसहित जन्मकैदको फैसला सुनाएको थियो। तर सर्वोच्च अदालतले गत 15 असारमा कोइरालाको सजाय घटाउने फैसला सुनायो र उनी बिहिबार दिल्ली बजार कारागारबाट हात हल्लाउँदै रिहा भए। अहिले उक्त फैसला सुनाउने प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जबरा र तेजबहादुर केसी विरुद्ध सामाजिक सञ्जाल राजनीतिक दलका नेता विरोधमा उत्रिएका छन्। हत्या भएकी गीताका माइती पक्षले पनि अदालती फैसलामाथि प्रश्न उठाएका छन्।
हामी जस्ता चाहिँ पीडित परिवार समाजमा धेरै छन्, भइसकेका छन् र अरू पनि उब्जिँदैछन्। किनभने जब चाहिँ न्यायालयले यस्तो किसिमको चाहिँ फैसला गर्छ, दुर्भाग्यपूर्ण फैसला हुन्छ भने भोलि चाहिँ यस्ता केसहरू चाहिँ झन् दिन प्रतिदिन बढ्दै जान्छ। यो चाहिँ गलत फैसला भयो है भनेर सबैले चाहिँ अहिले सामाजिक सञ्जाल भयो, अनलाइन भयो, पत्रकारहरू भए, मिडियाहरूले सबैले चाहिँ यो भनिराखेको।
सर्वोच्चको फैसलाले उपरोक्त सजाय गर्दा चर्को पर्न जाने जस्तो चित्तमा लागेको हुँदा रञ्जन कोइरालालाई 20 वर्ष जेलमा राख्न नहुने फैसला गरेको थियो। खासमा सर्वोच्च अदालतले साबिक मुलुकी ऐनको अदालती बन्दोबस्तीको 188 नम्बर र प्रचलित फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 17 को क अनुसार उनको सजाय घटाएको हो। ऐनको दफा 17 को कमा प्रचलित कानुन बमोजिम जन्मकैद गर्नुपर्ने मुद्दाको अभियुक्तले कसुर गरेको कुरामा अदालतमा साबित भएको र मिसिल संलग्न प्रमाणबाट त्यस्तो साबिती साँचो देखिएमा निजलाई जन्मकैदको सजाय दिँदा त्यस्तो कसुर गर्दाको परिस्थितिलाई विचार गर्दा न्यायको रोहमा बढी पर्ने भई न्यायाधीशले घटी सजाय गर्न उपयुक्त देखेमा सोको कारण खुलाई रायसहितको फैसला गर्न सक्नेछ भन्ने व्यवस्था छ। फौजदारी कसुर ऐनकै दफा 15 मा भने कसुरको गम्भीरता र कसुरदारको दोषको मात्रा, कसुर गर्दाको परिस्थिति, कसुरको गम्भीरता बढाउने वा घटाउने अवस्थाहरू, कसुरदारको आचरण र विगतको क्रियाकलापलाई सजाय निर्धारणको आधार बनाउनु पर्ने उल्लेख छ। फैसला त्रुटिपूर्ण भएको अधिवक्ताहरू पनि बताउँछन्।
ती नाबालक छोराहरू सबै साबालक भइसके। अहिले यो आठ वर्षको दौरानमा, 8.5 वर्षको दौरानमा ती सबै साबालक भइसके र त्यसकारण पनि के छ भने त्यो तर्क चाहिँ के छ भने काम त्यो आकर्षित हुँदैन। त्यसकारण के हो भने अब त्यहाँ चाहिँ सजायलाई घटाउने एउटा जुन एउटा न्यायसम्मत, एउटा विवेकसम्मत जुन आधार हुनुपर्थ्यो, त्यो विवेकसम्मत आधार बिना नै, न्यायसम्मत आधार बिना नै यो सजाय चाहिँ के छ भने भारी कटौती गरिएको छ।
सर्वोच्चको फैसलामा मृत्यु पश्चात नाबालक छोराहरूको हेरचाह, संरक्षण एवं शिक्षा दीक्षा लगायतका कार्यहरू अभिभावक विहीनताको कारणले अनिश्चय र अन्यल हुन गई उनीहरूको हितमा समेत दूरगामी प्रभाव पर्न जाने अवस्थालाई सजाय घटाउनु पर्ने आधार मानिएको छ। फैसलाले नाबालक छोराहरूको हेरचाह भने पनि हाल कोइरालाका दुवै सन्तान भने नाबालक छैनन्। मृतकका छोराहरू अहिले 23 र 20 वर्षका बालिग भइसकेका छन्। फैसलाका विवादित पक्ष, पुरानो कानुन उद्धृत गर्दै कैद घटाउने राय, नयाँ मुलुकी ऐन फौजदारी ऐनको आफू अनुकूल व्याख्या, कसुर स्वीकार नगरी सहुलियत प्रदान, नजिरको प्रतिकूल हुने गरी व्याख्या। सर्वोच्च अदालतको संयुक्त इजलासले जिल्ला र पुनरावेदन अदालतले गरेको फैसलाको सबै बेहोरालाई समर्थन गरेको छ। केवल सजाय निर्धारणका क्रममा केही तथ्यहरूलाई आफू अनुकूल व्याख्या गरी 20 वर्षको कैदलाई 8.5 वर्ष हुने भनी सजाय घटाएको छ। यता फैसला विरुद्ध अहिले शीर्ष नेतादेखि नागरिकसम्मका सामाजिक सञ्जाल तीव्र आक्रोशले भरिएका छन्। प्रधान न्यायाधीशलाई महाभियोग लगाउनु पर्ने सम्म माग उठेको छ। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराई, साझा पार्टीका अध्यक्ष रविन्द्र विष्ट, नेकपा नेत्री रामकुमारी झाँक्रीले आपत्ति जनाउँदै महाभियोगको माग गरेका छन्। तजबिजी अधिकारको प्रयोग गरी कसुरदारलाई विधायकी मनसाय विपरीत हुने गरी अति हलुको, निरर्थक र निष्प्रभावी प्रकृतिको सजाय तोक्ने हो भने सजायले आफ्नो उद्देश्य र तात्पर्य गुमाउने भन्दै महान्यायाधिवक्ताको कार्यालयले फैसला विरुद्ध निवेदन दिएको छ। हेरौँ यसबाट फैसला उल्टन्छ कि?
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।